बाराको निजगढ रतनपुरी जोड्ने सडक बाढीले भत्काएपछि सो क्षेत्र अस्तव्यस्त भएको छ। बाढी र डुबानका कारण निर्माणाधीन फास्ट ट्र्याकको काम समेत रोकिएको छ। सडक भत्किएपछि स्थानीयको आवत जावत समेत बन्द भएको छ। सडक लाल बकैया खोलाले कटान गरेपछि स्थानीयले अहिले सेनाले निर्माण गरेको फास्ट ट्र्याक बाटो प्रयोग गरेका छन्।
त्यो बाटो लागेको मैले याद थिएन।
हजुर।
आज चाहिँ आउँदाखेरि त्यस्तो भएको रहेछ कि।
कति बिग्रेको छ निकै?
बिग्रेको छ।
खोलाले?
खोलाले खाएको रहेछ कि।
यो मानव यो लगभग 3 वर्ष जति भयो होला।
ए, खोलाले कटान गरेको।
हजुर।
पहिला यो बाटो कहाँ थियो?
यो बाटो ऊ त्यहाँ नक्सा छ नि।
हजुर।
त्यो बोर्ड देखा।
हजुर।
हो, त्यहाँबाट यता थियो पुरानो बाटो।
सिधा थियो।
हजुर, सिधा थियो।
हजुर।
पछि यो पछि यतापट्टि सारिदियो।
राष्ट्रिय वन हुँदै गएको पुरानो सडक बर्खामा वर्षेनी बाढीले कटान गर्ने गरेको छ, जसको कारण वन अतिक्रमण बढ्दै गएको छ। कटानका कारण बकैया नागमणि सामुदायिक वन क्षेत्र साँगुरिने भएको छ।
यसको निर्माण हुनुपर्छ, यसको व्यवस्थापन चाहिँ स्थायी रूपमा हुनुपर्छ र यो खोलाको चेक गर्ने काम चाहिँ तत्कालै हामीले गर्नुपर्छ। यसमा ड्याम बनाउने, यसमा प्रोटेक्सन काम गर्ने र यो बाटो चाहिँ यहीँबाट चाहिँ हामीले लानुपर्छ।
नदीबाट वर्षेनी कटान हुँदा एक दशक यता 10 हेक्टरभन्दा बढी वन क्षेत्र बगरमा परिणत भएको छ। बाराबाट सहकर्मी श्याम गुप्ताको रिपोर्ट।